आज जुन तिनकुनेमा लागेको कर्फ्यू रहेको थियो त्यो आज अहिले भर्खरै मात्र हटेको छ। र जुन किसिमको हिजो अराजकता देखिएको छ दुवै पक्षबाट भन्छु है म, सरकार पक्षबाट पनि केही निर्मम भएर जुन किसिमको टियर ग्यासहरू अर्काको घरको छतमा गएर हानियो त्यो निकै नै घर धनीहरू, त्यसै गरेर आसपासका साथीहरूले जुन कुराहरू आइराखेको थियो त्यसले भने प्रश्न गरिराखेको थियो। त्यो घटना हुनुमा केही सरकार पक्ष, त्यसै गरेर जुन सभा गर्नका लागि गएका थिए व्यक्तिहरू आक्रोशित भएपछि त्यस्तो किसिमको घटनाहरू भएको मैले व्यक्तिगत रूपमा भनिरहेको छु। यसमा नहुनुपर्ने घटना दुईजनाको मृत्यु भएको छ, दुवैजनामा हार्दिक श्रद्धाञ्जली। एउटा पत्रकार, एकजना सर्वसाधारणको मृत्यु भएको खबर आइराखेको छ भन्दाखेरि यो भनेको राज्य पक्षबाट केही कमजोरी भएको छ। त्यसै गरेर जुन राजावादीहरूको आन्दोलनको जसले कमान्डर गरिराखेका थिए त्यो पक्षबाट पनि केही गल्ती भएको देखिराखेको छु। अब यसले केही आज थाहा हुनेछ कस्तो किसिमको प्रभाव पार्छ भनेर। र शीर्षस्थ नेताहरू राप्रपाका नियन्त्रणमा लिएको भन्ने खबर पनि आएको छ। र हट्यो तिनकुने क्षेत्रको कर्फ्यू भनेर यहाँ लेखिएको छ, जुन एकचोटि पढौँ। चैत्र 16 गते काठमाडौँ जिल्ला प्रशासन काठमाडौँमा जारी गरेको कर्फ्यू हटेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार आज बिहानसम्मका लागि थप गरिएको कर्फ्यू आदेश स्थगित गरिएको हो। राजावादीहरूको प्रदर्शन उग्र बनेपछि प्रशासनले काठमाडौँको तिनकुने सहितका क्षेत्र तोकेर शुक्रबार पहिलो पटक राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश गरेको थियो। त्यसपछि थप्दै के गर्यो भन्दाखेरि बिहान 7 बजेसम्मका लागि कर्फ्यू थपिएको थियो। र शुक्रबारको उग्र आन्दोलनका कारण एकजना पत्रकारसहित दुईजनाको मृत्यु भएको छ भने सुरक्षाकर्मीसहित दर्जनौं व्यक्ति घाइते भएका छन् भनेर लेखिएको छ। धनजनको दुवैको क्षति भएको छ, जसको हामीले नहोस् भन्ने कामना गरिराखेका थियौँ। त्यस्तै किसिमको सिनेरियो भयो, दुःखद रहेको छ है। र अब हामीसँग रहेर ट्रेड गर्न चाहने साथीहरूले अब सन्डेको मार्केट के हुन्छ भनेर निकै नै चासोहरू बढिराखेको छ। के हुन्छ भन्दाखेरि ह्युज नघटे पनि केही लेभलको घट्न सक्छ है। सुरुवाती क्षणमा घटेर त्यसपछि बढ्न सक्ने सम्भावना हुन्छ। र हामीसँग रहेर ट्रेड गर्न चाहने साथीहरूले वाट्सएपमा यो नम्बरमा हाम्रो हजुरले ट्याक्सहरू गर्न सक्नुहुन्छ है। र त्यसै गरेर अन्य न्युजहरू के आएका छन् नेपाली पैसाको पनि एकचोटि पढिहालौँ साथीहरू। र आधाभन्दा बढी म्युचुअल फन्डहरूको मुद्दती निक्षेप एक पैसा पनि छैन, फन्डको नगद सेयर बजारतिर मोडिन लागेको हो भनेर लेखिएको छ। त्यसै गरेर बिमा कम्पनीहरूको किन बढ्दैछ पोलिसी सरेन्डर, 8 महिनामा झनै झन्डै 10 अर्बको सरेन्डर भएको छ भन्दाखेरि यसले बिमा कम्पनीहरूलाई घाटा हुनुका साथै लगानीकर्तालाई पनि घाटा हुनेछ है। त्यसै गरेर कच्चा तेलको मूल्य बढेको भनेको छ। दोषीमाथि कानुनी कारवाही गर्न पत्रकार महासङ्घको आग्रह माग भनेको छ। हिजो भएको जुन किसिमको तोडफोड, त्यसै गरेर सञ्चारकर्मीको मृत्यु भएको छ त्यसमाथि छानबिन गरेर अघि बढाउन भन्ने न्युज आएको छ। राजावादीले आगो लगाएको घरको लाइभ गर्न पुगेका पत्रकारको मृत्यु भनेर लेखिएको छ। कर्फ्यू लागेको यो रहेको छ भन्दा त्यति खासै रहेको छैन। र युएस डलर आज स्थिर छ है। हिजो अस्तिदेखि लगातार डलरको भाव स्थिर रहेको छ, त्यति राम्रै रहेको छ। अब न्युज ह्युज घटिसकेको छ र हामीसँग जोडिन यो नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। त्यसै गरेर अब जाउँ हामी बजारको सिनेरीको बारेमा। 9850576274 नम्बरमा मजाले वाट्सएप गरेर हामीसँग जोडिन सक्नुहुन्छ र आगामी रणनीति के के हुन्छ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ है। र जुन किसिमको हामीले रणनीति लिएका थियौँ यो हप्ता बाई नगर्ने, त्यो एकदमै पोजिटिभ भएको छ। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि सानो पोजिसनहरू लिएका छौँ र त्यसमा त्यति रिस्क रहेको छैन र यो ट्याक्कै ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छ। अब भोलिको न्युजले के हुनसक्छ भन्दाखेरि 2622 सम्म फेरि एकपटक टच गर्न सक्छ है। ह्युज रूपमा निराशाजनक खबरहरू आइरहेको छ। अब आज पनि त्यो किसिमको कर्फ्यू लाग्ने, आन्दोलन हुने हुन्छ भनेदेखि त्यसपछि मार्केट भनेको ह्युज घट्ने हो है, त्यो पनि कुरा बुझिरहेको हुन्छ। त्यसम्म बजार खस्न सक्छ, तर यत्तिकैमा बजार रोकिन्छ भनेदेखि त्यसपछि यो लेभलसम्म घट्छ, हेरौँ बजार हुन सक्छ र यो जुन छ योदेखि यहाँ घटेर त्यसपछि बाउन्स ब्याकहरू दिन सक्छ। यस्तो किसिमको सिनेरियो बजारका लागि आवश्यक पनि रहेको छ। एउटा करेक्सन त्यसपछिको वृद्धि उपयुक्त छ र अबको दिनहरूमा यस्तो किसिमको आन्दोलन नहोस् र सरकार पक्षले पनि आन्दोलन पक्षको केही कुराहरू त सुन्नै पर्छ। संहिता खारेज त्यसै गरेर अब राजालाई केही पावर नदिए पनि उनलाई गद्दीमा राखिदिँदामा केही पनि फरक हुँदैन जस्तो लागेको छ। यी कुराहरू विचार गर्नुपर्ने देखिएको छ। संहिताले नेपालको के गरेको छ भन्दाखेरि लगभग 5-6 अर्ब जति त बेकारमा खर्च भइराखेको छ। ती जनशक्ति पाल्नमा नै भन्दाखेरि प्रोडक्टिभिटी कुनै पनि हालतमा बढ्न सकेको छैन, त्यो पनि अप्ठ्यारो कुरा समेत रहेको छ है। र बजारलाई अन्य इन्डिकेटरबाट हेर्दाखेरि आरएसआई, एमएसिडी, त्यसै गरेर यस्तो आरएसआईबाट हेर्दाखेरि पिभोटहरूबाट हेर्दा के देखिएको छ, डब्लु प्याटर्न बनाएर 30 बढेको छ, लेभलको 50 सम्म आएर रिटेस्ट भएर त्यसपछि आरएसआईमा पनि बाउन्स ब्याकहरू दिन सक्छ है। यस्तो किसिमको सिनेरियो बजारमा मल्टिपल टाइम हामीले देखेका छौँ। यहाँ पनि 50 सम्म टच गर्यो, फल भयो, वृद्धि भएको छ। यस्तो किसिमको सिनेरियोहरू क्रिएट हुन सक्छ। र एमएसिडीबाट हेर्दाखेरि बजार के छ त एकचोटि त्यो पनि चर्चा गरौँ। एमएसिडीमा लगभग पोजिटिभ हुन खोजिरहेको छ। यो बजारका लागि एकदमै राम्रो सङ्केत हो। तर के भयो, आन्दोलन जुन किसिमको उग्रता ल्याएको छ र त्यसले केही नेगेटिभ इम्प्याक्टहरू पार्न सक्ने देखिएको छ। युजली नेगेटिभ हुन्छ भन्ने मैले विश्वास गरेको छैन, केही नेगेटिभ भएर त्यसपछि सेलाउन सक्छ। आजको आन्दोलन त्यति प्रभावकारी नभएमा है। र अन्य इन्डिकेटरहरू पिभोटबाट हेर्दाखेरि बजारमा हामी कहाँ छौँ त पनि एकचोटि पिभोटबाट हेर्दाखेरि S2बाट फर्किएको बजार S1 यो है 2706 सम्मको पहिलो टार्गेट लिने र यहाँदेखि फल भएर कम्तीमा S1 है 2612देखि 22सम्मबाट पनि रिटेस्ट भएर फर्किन्छ भनेदेखि त्यो इन्ट्रीको अवसर हामीलाई दिएको भनेर हामीले बुझ्नु पर्यो है। यो कुराहरू हजुरले ख्याल गर्नुहोला बजारमा इन्ट्री गर्दाखेरि र बजारमा के के न्युज आइराखेको छ त्यो अनुसार बाई गर्नुहोला, नत्र भनेदेखि फसिन्छ। कुन स्टकमा खेलाडीहरू लागेका छन् र तिनीहरूले कस्तो किसिमको रणनीतिहरू अपनाइराखेका छन् स्टकहरूमा हजुरले लाग्दाखेरि अब टुप्पोमा किन्ने होइन। बजार के छ, साइडवेज अथवा बजार बढेर घटेर फेरि बढ्दैछ भनेदेखि त्यस्तो स्टकमा हामीले इन्ट्रीहरू गर्न सक्छौँ है। अहिलेलाई हेर्दाखेरि डेलीमा राम्रो नै देखिएको छ, अब त्यति नराम्रो भन्न मिलेन। विकलीबाट हेरौँ बजार के देखिरहेको छ भने विकलीबाट भने लगभग युज घटेर एक लेभलको यो सपोर्ट है, पिभोटसम्म नपुगे पनि सपोर्टबाट बजार फर्किएको छ। 5 हप्ताको क्यान्डलबाट बजार अप भएको छ र ह्यामर क्यान्डल टाइपको फर्मेसन भएको छ भन्दाखेरि के गर्छ भनेदेखि बजारलाई रिभर्सल गर्ने सक्छ है। बजारलाई के गरिदिन्छ, उल्ट्याउन सक्छ। यहाँ पनि ह्यामर बनेको थियो, यसले पनि रिभर्सल गर्यो, बजारलाई घटायो। यहाँ पनि तल्लो रेन्जमा ह्यामर बनेको छ भन्दाखेरि अवश्य पनि गर्छ र एन्ट्रीको लागि केही स्टकहरू मजाले सन्डे। अब जाउँ हामी केही स्टक भाइ जसमा केही खेलाडीहरू पनि लागेका छन्, एन्ट्री पोइन्टहरू हामीले गर्न सक्ने त्यस्तो है। र पहिलो एचआरएलतर्फ जाउँ। एचआरएलमा हेरौँ त ह्युज किसिमको राइज अप भएको छ। यो लेभलसम्म आएको बजार एक लेभलको सपोर्टबाट, यो भनेको सपोर्ट हो, सपोर्टबाट बजार के भएको हो, रिभर्सल भएको हो। र अझै पनि बजार यो लेभल है, मैले मल्टिपल टाइम भनिरहेको छु, घटेर एक लेभलमा बजार बढेको बढे गर्दैन, रिटेस्ट गरेर यहाँनिर आउँछ बजार, त्यो बेलामा हामीले बाई गर्न सक्छौँ। यो भनेको अपर्च्युनिटी पनि हुन्छ, यो हेर्नुपर्छ। र डेलीबाट मिडल ब्यान्डमा ट्याक्क टच गरेको छ भन्दाखेरि एक लेभलको घटाइ, त्यसपछिको इन्ट्रीहरू मल्टिपल टाइम है। यो अहिले पनि लगभग त्यस्तै किसिमको सिनेरीहरू हामी यहाँदेखि फेरि पुलब्याकहरू यसरी देख्न सक्छौँ। यो कुराहरू पनि हामीले यहाँ हेरौँ, यहाँदेखि माथि गयो, त्यसपछि डाउन, त्यसपछि अप ट्रेन्ड, यस्तो किसिमको सिनेरीहरू यहाँ पनि हेरौँ। अप ट्रेन्डमा गयो, फेरि तल आयो, त्यसपछि बाउन्स ब्याक गरेको छ भन्दाखेरि यो लेभलमा पनि हामीले बाई गर्नु छ भनेदेखि एक लेभलको यो लेभल है 967 र बजार नै अब यो नेगेटिभ न्युज आउँछ भनेदेखि त्यसको एरिपेरीमा आउँछ यो लेभलसम्म। खेलाडीहरू लागेको स्टक हो। 33 नम्बरहरू के भइराखेका छन् भन्दाखेरि लागिराखेका छन्। यो लेभलसम्म आयो भनेदेखि मजाले अब त उठाउने योदेखि लेभलसम्म पोजिटिभ न्युज नै आओस् भन्न चाहन्छु। एमएससिडी पोजिटिभ एरियामा नै छ, त्यति डराउनु भएन। आरएसआई पनि लगभग 57को लेभलमा पुगिसकेको छ, त्यो पनि पोजिटिभ न्युज रहेको छ र अहिलेको लागि त्यति नराम्रो बजार भने बनिसकेको छैन, एकदमै राम्रो देखिरहेको छ एचआरएल एनआरआइसी। डब्लु प्याटर्न क्रिएट गरेको छ, एकचोटि रिटेस्ट गर्नको लागि आउन सक्छ त्यो अपर्च्युनिटी है। एनआरआइसीलाई हेर्दाखेरि के देखिएको छ, एनआरआइसीमा ह्युज खेलाडीहरू रहेका छन्, एक्जिट गरिसकेका छन्, ब्याक टु ब्याक 6 नम्बरले बाई गरिरहेको छ, त्यो पनि ह्युज एमाउन्टमा गरिरहेको छ। प्रोसेस पनि मैले मल्टिपल टाइम देखाइरहेको नै हुन्छु। अब सन्डेबाट के ट्र्यापहरू बन्न सक्छ है, निकै नै अब बजारलाई खेलाडीहरूले झुक्क्याउन सक्छन्। 6 नम्बरले के गर्यो, 33,000 र 32,000 म्याचिङ गरेको रहेछ है। हिजो 38,000 सेल गर्यो, 32,000 म्याचिङ गराएको, 6,000 मात्रै सेल गरेको छ, त्यति छैन। 50ले 58,000 सेल गरेको छ भन्दाखेरि 77 66ले बाई गरिरहेको छ है। होल्डिङमा हेरौँ त एकचोटि कसको छ, 66को छ है। 66ले बाई गरिराखेको छ भन्दा त्यति डराउनु परेन, ह्युज होल्डिङ रहेको छ यिनीहरूको। अहिलेको लागि भनेको यो एरिया बाइङ एरिया हो, 1250सम्मको बाइङ एरिया, टार्गेट भनेको 1363 र अल्टिमेट टार्गेटहरू भनेको यसको 1400सम्म अहिलेको लागि लिन सकिन्छ। त्यसपछि पिभोटबाट टार्गेटहरू सेट गर्दाखेरि 1400 नै देखाउँछ है पहिलो टार्गेट पनि हेर्न सकिन्छ। डेलीबाट पनि राम्रो देखिएको छ। आरएसआई 65 छ भनेदेखि बुलिस मोमेन्टम नै क्यारी गरिरहेको छ। अर्को जाउँ हामी गाडी लागिरहेको स्टकहरू है। यो बरुणको कुरा गर्ने भनेदेखि लगभग यो लाइनमा है, ट्रेन लाइनमा एकदमै के छ सपोर्ट बनाएर अघि बढिरहेको छ र माथिदेखि यसको रेजिस्टेन्सलाई हेर्ने भनेदेखि लगभग यो एरिया अब यहाँसम्म भनौँ है 600सम्मको टार्गेटहरू लिन सकिन्छ र पहिलो टार्गेट भनेको 550, दोस्रो टार्गेट 600सम्म जान सक्छ र इन्ट्री पोइन्ट भनेको 480को रेन्जमा नै देखिरहेको छ। इफ भोलिको बजार यो एरियामा आउँछ र यो 514लाई कि त ब्रेक गरेर जानु पर्यो, यसरी पुच्छर बनाएर यहाँनिर पहिले घट्नु पर्यो, त्यसपछि के गर्नु पर्यो माथि र्यालीहरू लिन्छ भनेदेखि इन्ट्रीको लागि हेर्नुहोला। होइन र्याली नै माथि जानु पर्यो भन्दाखेरि 517मा इन्ट्री गर्ने, 555को पहिलो टार्गेट, 600को दोस्रो टार्गेटहरू लिन सकिन्छ। किन भनिरहेको छु त्यो बताउने छु। स्टिल बुलिस रहेको छ, हेरौँ त बुलिस मोमेन्टम लगभग यो एरियादेखि आएको यो स्टकमा अझै पनि क्यारी छ है। यो बुलिस हेरौँ त ट्याक्कै यो क्यान्डलमा बुलिस र्याली आएको थियो। मिड क्याप भन्नुपर्छ, ह्युज एमाउन्ट छैन, 53 लाख किता छ र यसमा 58 लागेको छ, ह्युज एमाउन्टमा बाई गरिरहेको छ। 28,000 बाई गरेको छ, 16,000 सेल गर्यो भन्दाखेरि लगभग 1,000 म्याचिङ गरेर 10,000 पनि क्यारी गरिरहेको छ है। त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसै गरेर 38को पनि इन्ट्री जस्तो देखिरहेको छ। ह्युज एमाउन्टमा के छ भन्दाखेरि बाइङ भइरहेको छ। यो अपर्च्युनिटी पनि हुनसक्छ, अब रिस्क पनि त्यति नै हुन्छ है यस्तो स्टकहरूमा। मैले मल्टिपल टाइम भनेको छु, रिस्क पनि के हुन्छ एकदमै हाई हुने गर्छ र रिटर्नहरू पनि त्यस्तै किसिमको बजारले के गर्छ। यहाँ हेर्नु 5 लाख लगभग 10% भन्दा बढीको इन्ट्री छ है 58को भन्दाखेरि ह्युज हो है त्यो भनेको। विकलीमा पनि हेरौँ, 30,000 किनिराखेको छ भन्दाखेरि 600 मिनिममको टार्गेटले नै बिस्तारै जान्छ। त्यो भनेको लङ पोजिसन लिने साथीहरूले पनि 600सम्मको टार्गेट लिएर एक्जिटको लागि हेर्न सकिन्छ है। राम्रो स्टक देखिरहेको छ। खेलाडीहरू युज छन् भनेदेखि डराउने होइन, कि त खेलाडीसँगै पस्ने कि त के गर्ने भन्दाखेरि खेलाडीहरूसँगै कमाउने कामहरू हुन्छ। सपोर्ट लेभल भनेको यो नै हो। यो एरियासम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। वरुण पछि अब हेरौँ जिएचएल अर्को खेलाडीहरू लागेको स्टक रहेको छ, खेलाडी लागेको छ। आरएसआई हेरौँ त 56को एरियामा आइसकेको छ भन्दाखेरि ह्युज एमाउन्टमा हिजो अस्ति कारोबार भएको थियो र सपोर्ट लेभलदेखि नै फर्केको है। यो लगभग हेरौँ त यो भनेको सपोर्ट लेभल हो, 70सम्मको सपोर्ट थियो, त्योभन्दा केही पुच्छर बनाएर फर्केको छ भन्दाखेरि यो भनेको हप्तामा विकलीमा राम्रो क्यान्डलहरू फर्मेसन गरेको छ र अहिलेको लागि आरएसआई पनि राम्रो लेभलमा छ भनेदेखि एक लेभलको केही रिस्क लिने साथीहरू, अब सबैलाई मैले भनेन, जसले रिस्क लिन चाहन्छ ती साथीहरूले हेरौँ त जिएचएलमा लिन सक्ने मैले देखेँ। कति छ भन्दाखेरि लगभग 39को ह्युज एमाउन्ट छ है। यसमा 10 लाखभन्दा माथिको किताहरू सङ्ख्या छ भनेदेखि यो भनेको ह्युज एमाउन्ट है। अब पेड भर्जनमा होल्डिङलाई हेर्दाखेरि ह्युज एमाउन्टमा जिएचएल देखाइराखेको छ। अब यसमा कति दिएको छ त्यो पनि हेरौँ। एक महिनामा यति किताहरू कलेक्सन गरेको छ भन्दाखेरि यो ह्युज हुन्छ है जिएचएलको। साइट खोलेपछि हेरौँ ल। र अहिलेको लागि यो एरियासम्म 270को फेरिफेरीमा आउँछ भनेदेखि इन्ट्री लिने टार्गेटहरू पिभोटबाट हेरौँ कहाँसम्म जान्छ। 349 देखाइरहेको छ डेलीबाट 320सम्मको टार्गेटहरू हामीले अचिभ भइसकेको छ। एक लेभलको 336सम्मको टार्गेटहरू अचिभेबल टार्गेटहरू है। अर्को हेरौँ हामी घटेको स्टक हेरौँ है। अब आन्डो हेरौँ त ह्युज घटिराखेको स्टक मध्ये छ र यसको हेरौँ त लगभग 862सम्म पुगेको स्टक हो र यसलाई बाइङ अपर्च्युनिटी भनेको यो एरिया है। आरएसआई पनि निकै नै तल, एमएसिडीले sell signal back to back दिइराखेको छ। 861को लेभलमा फेरि 60देखि 50को रेन्जहरूमा आयो भनेदेखि यो भनेको सपोर्ट है, यो तलको सपोर्ट रहेको छ। यो लेभलको सपोर्ट यहाँदेखि एक लेभलको बाउन्स ब्याकहरू दिन सक्छ भनेदेखि इन्ट्रीको लागि हेर्ने 860 850को रेन्जहरूसम्म आउँछ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। लगभग यो एरियादेखि सेलिङ सिग्नल स्टिल भ्यालिड छ भनेदेखि एउटा राइज अप यसले पनि दिन सक्छ, यो पनि हजुरले हेर्न सक्नुहुन्छ। श्वेत गङ्गा पनि खेलाडीले अपरेट गरेको स्टक हो। यसलाई हेरौँ त यो 483देखि फेरि 560सम्म पुर्याएर फल भएको छ भन्दाखेरि यो भनेको रेजिस्टेन्टको एरिया है। ट्याक्कै हेरौँ त सपोर्ट यो एरियामा नै के गरेको छ, यसले सपोर्ट लिएको छ भन्दाखेरि अब यसमा पनि खेलाडीहरू लागेका छन्, बाई गरेको छ। हेरौँ त अहिले डिस्ट्रिब्युट भइरहेको जस्तो छ है यो स्टक त, यो डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ। 38ले 13,000 मात्र किता छ, डिस्ट्रिब्युसन नै भइरहेको छ है। लाख किता छ है एक महिनामा भनेदेखि ह्युज कलेक्सन गरिरहेको छ। 39ले हेर्नु होला, 39मा ह्युज छ र 14 लाख किताहरू बनाइसक्यो है 3 महिनाको हेर्ने भनेदेखि 10% पुर्याइराखेको छ भन्दाखेरि त्यो भनेको ह्युज एमाउन्ट हुन्छ र हेर्नु होला है जिएचएललाई। त्यसै गरेर अर्को हेरौँ राम्रो स्टक, घटेको स्टक है। चिरागको हाइड्रो पावर पनि लगभग घटेको छ। एक लेभलको ट्याक्कै हिजोको रजिस्टेन्टमा नै, अस्तिको रजिस्टेन्टमै के भएको छ, आएर अडिएको छ भनेदेखि बाइङ अपर्च्युनिटी भनेर 680तर्फ र अबको यो एरियालाई तोडेर जान्छ भनेदेखि टार्गेट 768 टार्गेट 680मा बाई गर्न सकिन्छ है। राम्रो स्टक छ, पुल ब्याक दिन सक्ने स्टक मध्ये रहेको छ। 10 लाख किताभन्दा पनि थोरै छ है।
यहाँदेखि पुल ब्याक भएको छ भनेदेखि एक लेभलको अब लङ पोजिसन होल्डर हो भनेदेखि 900सम्मको टार्गेटहरू लिन सकिन्छ। अर्को लो क्याप मध्ये रहेको छ सयपत्री हाइड्रो पावर। हेरौँ त, यहाँनिर बेस बनाएको छ, सपोर्ट 3मा आएर के गर्यो, बेस बनाएर बुलिस किसिमको मारुबोजु इन्गल्फ गर्ने क्यान्डल बनेको छ भनेदेखि ह्युज बुलिस मोमेन्टम छ भन्ने देखिएको छ। टार्गेट 859सम्म लिन सकिन्छ if market positive हुन्छ भनेदेखि है। र पिभोटबाट नै फर्केको रहेछ, विकलीबाट एकदमै राम्रो पोजिसनबाट फर्केको छ। टार्गेटहरू यो लेभलसम्म 860सम्मको अहिलेको लागि लिन सकियो क्यान्डल है, रातो क्यान्डल। त्यसै गरेर एमसिएचएललाई हेरौँ, माछीमाइङ हाइड्रो पावर पनि तल्लो रेन्जदेखि फर्केको छ। टार्गेट भनेको अहिलेको लागि 609सम्मको टार्गेट दिने, दोस्रो टार्गेट 662सम्मको टार्गेट हुन्छ। भोल्युम परिराखेको छ भन्दाखेरि यो गुड न्युज रहेको छ। भर्खरै मात्र सेलिङ प्रेसरहरू आउन सुरु भएको भन्दाखेरि एक लेभलको फेरि यो रेन्जमा नै खेलेर पछि 624सम्मको टार्गेट लिन सकिन्छ यस्तोमा। घटेको स्टक थुप्रो घटेको स्टक छ। अब मार्केटको सिनेरियो है, बजारमा नेगेटिभ न्युजहरू लगातार, कहिले आन्दोलन, कहिले केही, कहिले सरकार पक्षले केही बोलिरहेको छ, कहिले राजा पक्षहरूबाट केही भइरहेको छ। यो भनेको एकदमै ह्युज नेगेटिभ नै फैलिराखेको छ नेगेटिभिटी। अन्य कुराहरूमा भने पोजिटिभ छ है। अब यहाँदेखि फल भएर S1देखि बढेको हो, फेरि पिभोटमा आउँछ भनेदेखि 762सम्म इन्ट्री गर्ने, टार्गेटहरू 800सम्मको टार्गेट एसआइसिएलमा लिन्छ। राम्रो स्टक छ। ह्युज घट्छ भनेदेखि यो भनेको त प्रिभियस है 700सम्म इन्ट्री लिन सकिन्छ। यसरी नै घट्थ्यो भनेदेखि इन्डिसिजन टाइपको क्यान्डल छ, लगभग साइडवेज छ मोमेन्टम, तर यहाँ आरएसआईमा भने एमएसिडीमा भने पोजिटिभ छ है। एचइआईमा पनि के भएको छ, बेस बनाइराखेको छ सपोर्टमा। यहाँदेखि बढ्यो भने 653सम्मको टार्गेट अचिभेबल टार्गेट हो। र यहाँ डब्लु प्याटर्न बनाएको छ, विकलीमा भने त्यति राम्रो देखिएन है। सेलिङ सिग्नल स्टिल भ्यालिड छ। त्यसपछि हाम्रो एमएसिडीमा पनि के छ भन्दाखेरि सेल सिग्नलको ह्युज फल भएको छ भन्दाखेरि केही वेट गर्न सकिन्छ है। अब हेरौँ जिसिआइएललाई हेर्दाखेरि र पिभोटमा यसले के गरेको छ, पिभोटलाई तोडेर माथि गएको छ। अबको टार्गेट 621सम्म हुन्छ। If market positive भयो भनेदेखि एक र्याली दिन्छ है यसले, यसरी जान्छ यो मजाले। अपरेटेड स्टक छ। 38को इन्ट्री जस्तो देखेको थियो। पिभोटसम्मको पहिलो टार्गेट अचिभ र 610सम्म हिट गर्न देखियो। जुन किसिमको भोल्युम एमएसिडी आरएसआई हेरौँ त पोजिटिभ एरियामा नै के भइरहेको छ, फर्केको छ भन्दाखेरि रिभर्स हुनु नै के हो, एकदमै राम्रो पनि रहेको छ। र यसको फ्लोट सिटलाई हेरौँ एकचोटि। हायर साइडमा लगभग 38को इन्ट्री देखेको थियो अस्ति, 38 है, 25,000 किता बाई गरेको छ, 38ले 10,000 मात्र सेल गरेको छ। यसको मन्थलीमा हेरौँ 38 र 60 रहेछ है, 1 लाख किताहरू कलेक्सन गरेको छ भन्दाखेरि यी तिनहरूसँग ह्युज छ है, लगभग 2 लाख 3 लाख किता जति यी 3-4वटा ब्रोकरहरूसँग छ भनेदेखि त्यो भनेको ह्युज पोजिसन हुन्छ है। 3 लाख भनेको लगभग कति छ यसको, 75 लाख किता छ कि कति छ भनेदेखि टोटलमा 90 लाख हो, उसरी 75 लाख कितामा यति भनेको ह्युज हो है। माथि नै लग्छन् 610सम्मको टार्गेट पोजिटिभ मार्केट भयो भनेदेखि है। त्यसै गरेर अर्कोतर्फ हामीले हेर्दाखेरि बिएनएससी घटेको स्टक छ, यो 480तिर आउँदाखेरि इन्ट्री गर्ने र 557को टार्गेट लिने। विक्लीबाट पनि राम्रो देखिएको छ, फल देखिएको छ, यो लेभलसम्म आउँछ एकचोटि, यो बाइङ अपर्च्युनिटी हुनेछ। त्यसै गरेर टिपी सेयर 1:1को राइट सेयर आउँदैछ भन्दाखेरि घटिराखेको छ भनेदेखि यो लेभल है, सपोर्ट लेभल भनेको सपोर्ट हो, यो लेभलसम्म इन्ट्रीको लागि हेर्न सकिन्छ। मजाले एक लेभल अब बजार घटेर यहाँसम्म आयो भनेदेखि इन्ट्री गर्ने, टार्गेटहरू भनेको 700सम्मको टार्गेट विक्लीबाट देखाउँदैछ, जान्छ पनि है। राइट आउँदासम्म त्यो लेभल मात्र 40 लाख किता छ भनेदेखि एक लेभलको राइजअप मजाले गराउँछन्। 480को रेन्जमा बाई गर्ने, सेलिङ पोइन्ट म घटे पनि यसमा थपिराख्छु भनेदेखि यसको पिभोट भनेको 611सम्म लेभल लग्छन् है। छिट्टै नै त्यो एरियासम्म बाउन्स ब्याक गर्छ भनेदेखि गर्ने जस्तो देखिरहेको छु मेरो साइडबाट। 58को 400 किता छ, सेल गरिराखेको छ भनेदेखि 58को कलेक्सन जस्तो।
34को रहेछ है। ह्युज कलेक्सन 34को, 58 तेस्रो नम्बरमा छ भनेदेखि 30,000 भने लगभग 10% जति पुगिरहेको, 1% जति पुगिरहेको छ है। बिस्तारै बढाउँदैछ है यो पनि। त्यसपछि हेरौँ एनडब्लुसिएल घटेको स्टक हो र यो लेभलसम्म आयो भनेदेखि फेरि इन्ट्री है। 900को रेन्ज भनेको यसको प्रिभियस पुरानो पनि हेरौँ है, सपोर्ट हो यो भनेको 900 भनेको पुरानो पनि सपोर्ट हो, एकदमै ह्युज सपोर्ट हो। यो एरियासम्म आउँछ भनेदेखि इन्ट्रीको लागि हेर्नुहोला। टार्गेट 988को पहिलो टार्गेट, 1068को दोस्रो टार्गेट, यो टपसम्म 1100सम्मको तेस्रो टार्गेट लिएर इन्ट्री गर्न सकिन्छ र राम्रो स्टक हो। डब्लु प्याटर्न क्रिएट गरेको छ, विकलीबाट पनि ह्युज फल भइरहेको स्टक हो भनेदेखि एक लेभलको हेर्न सकिन्छ है। हातवेमा पनि इन्ट्री गर्न सक्ने साथीहरूले यो लेभल भनेको लगभग इन्ट्रीको पोइन्ट थियो है। यो अझै पनि घट्यो भनेदेखि यो लेभलसम्म आउँछ 1200सम्म एक लेभलको इन्ट्रीहरू हेर्न सकिन्छ। यसलाई टार्गेटहरू माथि छ है। यसको टार्गेटहरू भनेको लगभग 1400को पहिलो टार्गेट यो एरियासम्म लगभग 1500सम्म टार्गेट अहिलेको लागि लिन सकिन्छ। ह्युजली राइज अप लिएको स्टक हो भन्दाखेरि ह्युज फल भएको है, 1100-1200सम्म फल भयो भन्दाखेरि यो लेभलसम्म अझै पनि 1235सम्म यो लेभलमा मिल्छ भनेदेखि लागि यो टार्गेटहरू माथिको नै राख्ने हो केही पोजिसन लिने साथीहरूले। त्यसै गरेर सिइडीलाई हेर्ने भनेदेखि यो पनि रेजिस्टेन्स फेस गरिरहेको छ, कि त 1200 एरियालाई ब्रेक गरेपछि इन्ट्री गर्ने भनेदेखि के गर्ने भन्दाखेरि यो पिभोटतर्फ 1500तर्फ अब आउँछ है, घटेर किन आउँदैन भन्दाखेरि आउँछ, यसमा पनि डिस्ट्रिब्युटहरू चल्छ मजाले। यो एरिया भनेको राम्रो बाइङ अपर्च्युनिटी है, जुन एकपल्ट आएको थियो योभन्दा पहिले पनि, अझै पनि फल भएर यहाँसम्म आउँछ भनेदेखि इन्ट्री गर्ने टार्गेट 3000को नभएपछि 2400को टार्गेटहरू हेर्न सकिन्छ। यसलाई ब्रोकर होल्डिङलाई हेर्ने भनेदेखि सेलिङ यो पनि हेरौँ है, 577ले बाई गरिरहेको छ, सँग रहेछ है, 52,000 किता छ बेचिरहेको छ, त्यति ह्युज किताहरू छैन है यसमा। किताहरू त ह्युज छ तर के छ होल्डिङ धेरै छ, लगभग 1 करोड बेसी किता छ। राइटको चर्चाले यो बढिरहेको भन्दाखेरि लेभल 3000सम्म पुग्न सक्ने अनुमान छ। हेरौँ के हुन्छ है। 70को लेभलमा आरएसआई ह्युज माथि छ है, पुलिस मोमेन्टममा आरएसआई छ भनेदेखि लागि फेरि यहाँ पनि बाउन्स ब्याक भएको छ भनेदेखि यो एरिया पनि क्रस ओभर आउँछ भनेदेखि 3000 इजिली हिट गर्छ। सोनालाई हेरौँ, सोना पनि S1सम्म पुगेको छ। हेरौँ त यो लेभलदेखि फेरि यो लेभलमा आउँछ एकपटक, त्यो भनेको बाइङ अपर्च्युनिटी देखिनेछ। हेरौँ त लगभग 50देखि 40देखि 50को भनेको बाइङ एरिया हो। यो एरियामा हामीले इन्ट्री गरेर राख्ने टार्गेटहरू लगभग 500को टार्गेट लिने राम्रो अचिभेबल टार्गेट देखिँदैछ र यो एरियालाई एकैचोटि टार्गेट, त्यसपछि हाम्रो लङ पोजिसन पनि राम्रो देखिरहेको छ। यसमा पनि हेरौँ त फ्लोर सेटमा हेर्दाखेरि यसमा कतिको छ भन्दाखेरि 22 नम्बर राखेको थियो, 22 नम्बरको जस्तो देखि बेचिराखेको रहेछ है, ट्युसन नै चलिरहेको छ 22 नम्बरमा, अहिले फस्ने होइन है, माथि जान्छ, खेलाडीहरू बेचिराखेको देखिरहेको छ है। 44,000 किता बेचेको रहेछ 22 नम्बर। सर्वोत्तम हेरौँ, माथि बाई गर्ने होइन है, सोनामा तल्लो रेन्जहरूमा बाई गर्न सकिन्छ। सर्वोत्तमको लगभग यो बाइङ एरिया नै हो है, यो एरिया भनेको बाइङ हो जुन सपोर्ट बजारले सस्टेन हुनु पर्यो। 580 भनेको विकलीबाट क्लियर रूपमा बुझौँ, यो लेभल हो, यो सपोर्ट, यो सपोर्टदेखि सपोर्ट लेभलबाट नै बजार फर्किरहेको छ। फेरि तल्लो रेन्जहरूसम्म मिल्छ भनेदेखि इन्ट्रीको लागि हेर्ने स्टिल बुलिस छ अहिलेसम्म, सेन्टिमेन्टहरू पनि लगभग बुलिस हुन खोजिरहेको छ, प्याटर्न क्रिएट गरेको छ। यसको पनि फ्लोट सेट हेरौँ त 40ले 4000 किता किनेको छ, 62ले 16 बेचिरहेको छ है।
62को हेभी सेलिङ देखिएको छ। हेरौँ, 43ले कलेक्सन, 62ले ह्युज सेलिङ गरेर डिस्ट्रिब्युट नै देखिरहेको छ है। किता सङ्ख्याहरू त्यति होइन, लगभग 60 कति 60 लाख किता एक लेभलको राइज अप दिने स्टक हो र लङ पोजिसन लिन्छु भनेदेखि 900सम्मको टार्गेट लिन सक्छ। त्यसै गरेर एमएनबिबिएललाई हेरौँ, मुक्तिनाथ पनि ट्याक्कै सपोर्टको लेभल है। हिजो सपोर्ट 351सम्म 50सम्म आएर सपोर्ट बाउन्स ब्याक भएको छ भनेदेखि अबको टार्गेट 380सम्मको टार्गेटहरू लिन सकिन्छ। विकलीबाट हेर्दाखेरि 394सम्म एक लेभलको सपोर्ट जाने देखिएको छ र अहिले एग्रेसिभ मुभहरू छैन है। यहाँ सेलिङ सिग्नलहरू स्टिल भ्यालिड छ भनेदेखि 350मा इन्ट्री गर्ने है। यो लेभलमा इन्ट्रीको लागि मैले सजेसन गरेँ। यो लेभलमा आउँछ एकपटक, यो लेभलदेखि तल्लो रेन्जहरूको बिचमा बजार के गर्छ अब खेल्ने जस्तो देखियो। यो लेभलमा इन्ट्री गर्ने, त्यसपछि टार्गेटहरू 400सम्मको टार्गेट लङ पोजिसन लिने साथीहरूले लिन सक्नु है। अर्को हेरौँ हामी पाँचलाई हेरौँ त, ह्युज घटेर हिजो बढ्ने प्रयास गरेको थियो। अब राइटको चक्करले यो फसिरहेको छ है। राइटको हल्लाले यसमा खेलाडीहरू अथवा कुनै पनि इन्डिभिजुअल इन्भेस्टरहरू के गरिरहेको छन् त्यति इन्ट्रेस्टेड छैन। टार्गेट भनेको 2600सम्मको टार्गेट जाने हो, त्यति ह्युज जाँदैन है। अब ह्युज फल भएको 3700देखि यहाँसम्म भनेको धेरै हुन्छ है, 20% 50% रहेछ है अहिलेसम्मको। हेरौँ हामी गतिलाई हेर्दाखेरि लङ पोजिसनमा हेर्छौँ भनेदेखि लगभग सपोर्टमा छ है यो स्टक। यसरी हेर्छौँ भनेदेखि सपोर्ट ब्रेक भएको छ र अहिलेको लागि टार्गेट 557को लिने, 60सम्मको लिने र अल्टिमेट टार्गेट भनेको 1200सम्म टार्गेट हुन्छ। रोड सिडलाई हेर्ने भनेदेखि रेटेड छ कि छैन यो हेरौँ है सिधै। अर्को कलेक्सन छ है 19,000 भनेको पनि ह्युज किता। 70को कलेक्सन 58 जुन खेलाडी रहेको थियो त्यो एक्जिट भइरहेको छ। 60 कति छ यसको 8 लाख किता हो कि 9 लाख मात्र लगभग तल्लो रेन्जमा आयो भनेदेखि मजाले इन्ट्रीको लागि हेर्न सकिन्छ। अन्य स्टकहरूतर्फ जाउँ हामी, फाइनेन्सतर्फ जाउँ। ह्युज घटेर बेस बनाइराखेको छ। यो हेरौँ त कहाँ तल पुगिसक्यो भन्दाखेरि यो सपोर्टलाई तोड्यो एक, पछि यो एरियाको सपोर्टलाई तोडेको छ। अहिले ट्याक्कै यो सपोर्टमा अडिएको छ भनेदेखि यो भनेको पनि बलियो सपोर्ट हो। योभन्दा तल गइदियो भनेदेखि त्यसपछि भने एक्जिटको लागि सोच्न सकिन्छ है। हाई विकलीमा बुझेर है लगानी गर्दाखेरि के को लागि लगानी गर्दैछु, म कस्तो किसिमको इन्भेस्टर हो, लङ पोजिसन हो, सर्ट पोजिसन र सबै कुराहरू बुझेर मात्र के यस गर्नुपर्छ। अबको सपोर्ट भनेको लगभग 550सम्म आउँछ। 100 अङ्कको गिरावटपछि मात्रै इन्ट्री गर्ने है, यो भित्र इन्ट्री गर्ने हो। टार्गेटहरू भनेको त्यसपछिको 851सम्म पछि बाँकी छ। त्यही स्टक हो है यो पनि। त्यसै गरी अर्को सिएफसिएललाई हेर्दाखेरि सेन्ट्रल फाइनान्स पनि लेभलको के भएको छ, हायर आएको, अब हायर आएको, अब दुई पोजिसनलाई कसरी हायर आयो भन्ने, तर पनि के छ अपट्रेन्डमा नै देखिएको छ। घटेर यो लेभल है 500को रेन्जमा आउँछ भनेदेखि एक लेभलको इन्ट्री हेर्न सकिन्छ। अपट्रेन्डमा नै छ है, भोल्युम त्यति परिरहेको छैन, त्यसकारण केही वेट एन्ड सी गर्न सकिन्छ। अरूलाई हेर्दाखेरि लघुवित्त हिजो के गरेको छ, खेलाडीहरूले डिस्ट्रिब्युट गरिसकेका छन्। अब केही बढाउने प्रयास हुनेछ। अहिलेको लागि टार्गेट भनेको 1722सम्मको पहिलो टार्गेट, त्यसपछिको अल्टिमेट हाईसम्मको टार्गेट हुनेछ। भोल्युम केही परेको छैन है, जस्तो एग्रेसिभ भोल्युम हिजोको र्यालीमा पर्नुपर्ने थियो त्यस्तो परेन, तर अल्टिमेटली अप ट्रेन्डमा नै छ है। यो एरियाभन्दा माथि हुनु पर्यो 1636। मानुषी लघुवित्तलाई वाच लिस्टमा राख्नु होला, one of the low cap, fundamental रूपमा पनि राम्रो छ। टेक्निकली रूपमा हेरौँ है, सपोर्टमा आएर बाउन्स ब्याक भएको हो। यो एरिया भनेको एडको लागि पनि हेर्न सकिन्थ्यो। अबको पहिलो टार्गेट भनेको हाम्रो 1987सम्मको टार्गेट हुनेछ। अल्टिमेट टार्गेट 2300सम्मको लिन सकिन्छ। मार्केट पोजिटिभ भएमा हिजो भोल्युम राम्रो परेको देखिएको छ र किता सङ्ख्या भन्ने भनेदेखि लगभग छैन है, 4 लाख किता पनि छैन भनेदेखि राइजअपहरू दिन्छ। पहिलो टार्गेट यो, त्यसपछिको टार्गेट 2100 र 2300सम्मको टार्गेटहरू लिन सकिन्छ है। र अब अन्तिमतिर हामी जानेछौँ। अन्तिम स्टकलाई हेरौँ जुन रहेको छ ब्याङ्किङ सेक्टरबाट एसबिएल पनि सिद्धार्थ ब्याङ्क। यो सपोर्ट है, मैले अस्ति पनि चर्चा गरेको थिएँ। यो तल्लो रेन्ज भनेको हाम्रो बाइङ अपर्च्युनिटीको रेन्जहरू हो। यो सपोर्ट हेरौँ न, मल्टिपल टाइमको सपोर्टहरू हो। यो लेभलहरूमा हामीले बाइङको लागि हेर्न सकिन्छ थियो भनेदेखि अहिले ट्याक्कै बाइङ रेन्जमा आएको छ, टार्गेट 300को लिन सकिन्छ। त्यसै गरेर एसबिआईलाई हेर्नु होला, अन्तिम छौँ, अन्तिम ब्याङ्किङ सेक्टरहरू लगभग घटेको छ है। एसबिआई घटेको छ भनेदेखि यो बाइङ अपर्च्युनिटी यो रेन्जहरूसम्म एक लेभलको बाईहरू लिन सकिन्छ, बाई पोजिसन। विकलीबाट पनि हेर्छ भनेदेखि यो भनेको बाइङ पोजिसन नै देखिरहेको छ। टार्गेटहरू 435देखि टार्गेट हुने है। सस्तोमा केबिएल रहेको छ, केबिएल पनि हेर्नु होला। हाई क्यापहरू अहिले चलिरहेको छैन है, त्यो ब्याङ्किङ सेक्टर होस् कि जुनसुकै सेक्टर भए पनि के छ अहिले सुस्त गतिमा गइरहेको छ भनेदेखि क्यापहरूमा केही वेट गर्न सकिन्छ। यसले यो च्यानललाई ब्रेकआउट गर्छ भनेदेखि त्यसपछि टार्गेट भनेको यो एरिया है 260को टार्गेट लिनु। र एसटिएस यो पनि साइडवेज जस्तो छ र केही समय वेट गर्नु होला है। यो लेभल भनेको साइडवेजको लेभल रहेको छ। टार्गेट भनेको 220सम्मको टार्गेट लिएर हामीले इन्ट्री गर्न सक्छौँ फुल लङ पोजिसन है, अहिलेको अहिले भनेर हुँदैन। गरेर जिएलएचलाई पनि हेर्नु होला, ग्रिन लाइन पनि यो एरियाको ब्रेकआउट गरेको छ भनेदेखि बाइङ रेन्ज यो नै रहेको थियो, एक लेभल राइज अप दिन सक्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टियौँ। र यसको टार्गेटहरू है यो लेभलसम्म जान्छ। यो टार्गेटहरू एकचोटि अचिभ भएर फेरि डाउनफल हुनसक्छ, नभएपछि सिधै डाउनफल भयो भनेदेखि इन्ट्रीको लागि हेर्नु होला। यो है मल्टिपल टाइमको सपोर्ट, बलियो सपोर्ट रहेको छ, मजाले यो लेभलसम्म। त्यस्तै भनेको एमबिजेसी पनि छ, हाई क्याप रहेको छ, यसलाई पनि हेर्न सकिन्छ। लगभग सपोर्टको जोनमा छ, यो रेन्जहरूमा इन्ट्रीको लागि हेर्न सकिन्छ। र यसको टार्गेट भनेको पहिले पनि यो रेन्जमा आउँदाखेरि इन्ट्रीको लागि हेर्दै थियौँ, कुरा गरिराखेको थियौँ मैले कुन लेभलमा, यो लेभलमा यहाँसम्म आयो भनेदेखि लागि भन्दै इन्ट्री गर्ने टाइम आइसक्यो है यसमा। यहाँदेखि पहिलो टार्गेट 342, 370को टार्गेट लिन सकिन्छ। ह्युज फल भएको छ, डिस्ट्रिब्युसन जस्तै देखिएको छ। यो च्यानलको ब्रेकआउट गरेपछि पनि इन्ट्री लिन सकियो, नभएपछि यो एरियादेखि हामीले लगभग यसमा 15%को टार्गेटहरू अचिभेबल गर्न सक्छ छिट्टै नै। यस 17सम्म के घटेको छ भन्दा 30% घटिसक्यो। अहिलेको लागि यति नै भन्दै छुट्टियौँ। हस्त नमस्कार।